नेकपा एमालेको महाधिवेशनमा मुख्यतः पार्टीको नयाँ नेतृत्वका लागि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल नै भिड्ने निश्चित भएको छ। ईश्वरले ओलीलाई टक्कर दिँदै अध्यक्षमा उम्मेदवारी दिने अन्तिम तयारी थालेका छन्। त्यस्तै ओली पनि अध्यक्षमा तेहिरिने मनस्थितिमै छन्। ओलीले तेस्रो पटक अध्यक्ष बन्ने आफ्नो आकांक्षालाई पूरा गर्नकै लागि नेताहरूको असन्तुष्टिका बीच आइतबार केन्द्रीय कमिटी बैठक मार्फत विधान नै संशोधन गर्ने प्रस्ताव अघि सारे, जुन प्रस्ताव जारी पार्टीको 11औं महाधिवेशनको बन्द सत्रबाट पारित भएको छ। यो निर्णयले एमालेको पार्टी संरचनालाई पुनः 10औं महाधिवेशनकै स्थितिमा पुर्याएको छ।
हाम्रो निर्माण हुने पार्टीको केन्द्रीय कमिटीको सङ्ख्या 301 हुनेछ। हामीले 301 जनाको पार्टी केन्द्रीय कमिटी गठन गर्नेछौँ। त्यो भित्र 19 जना पदाधिकारी रहनुहुनेछ। त्यो 19 जना पदाधिकारीभित्र 1 जना अध्यक्ष, 3 जना उपाध्यक्ष, 1 जना महासचिव, 3 जना उपमहासचिव, 9 जना सचिव गरिकन 19 जनाको पदाधिकारी हामीले त्यो खालको अवधारणा अगाडि ल्याएका छौँ। अब त्यो भित्रबाट हामीले के गर्छौँ भने 301 को 1/3 पार्टीको पोलिट ब्युरो निर्माण गर्छौँ।
ओलीको यो चाललाई असन्तुष्ट नेताहरूको व्यवस्थापन र ईश्वरलाई रोक्ने रणनीतिकै रूपमा लिँदै आएको छ। तर ईश्वर पनि ओलीलाई सहजै अध्यक्ष छाड्ने मनस्थितिमा छैनन्। ईश्वर पक्षले पनि महाधिवेशनमा आफ्नो प्यानलले बनाएर निर्वाचनमा होमिने तयारी गरेको छ। जसअनुसार नै ओलीलाई काउन्टर दिन ईश्वरले आफ्नो टिम खडा गरेका छन्। यो टिमका उम्मेद्वारहरूको नाम लगभग टुङ्गिसकेको छ। ईश्वरको टिममा को को? सोमबार बिहान थापागाउँमा बसेको ईश्वर पोखरेल समूहको बैठकले ओली विरुद्धको टिम तय गरेको छ, जसमा अध्यक्षका लागि ईश्वर पोखरेल प्रतिस्पर्धामा उत्रिँदैछन्। यस्तै गरी उपाध्यक्षमा गोकर्ण विष्ट, परशुराम मेघी गुरुङ, बिन्दा पाण्डे र अरुण नेपाल उम्मेद्वार बन्ने पक्का भएको छ। यस्तै महासचिवमा सुरेन्द्र पाण्डेको नाम तय भएको छ। यस्तै उपमहासचिव पदमा योगेश भट्टराई तथा वैजनाथ चौधरीको नाम तय भएको छ। यसैगरी सचिवमा रचना खड्का, विनोद ढकाल, कर्ण थापा, ठाकुर गैरे, इन्द्रलाल सापकोटा, पुरुषोत्तम पौडेल लगायतको नाम लगभग टुङ्गिएको छ। यसका साथै सचिव पदकै सूचीमा कृष्णगोपाल श्रेष्ठ र गोकुल बास्कोटाको नाम पनि राखिएको छ। उता अध्यक्ष केपी शर्मा ओली पक्षले पनि टिम निर्माणलाई तीव्रता दिइरहेको छ। यद्यपि ओली पक्षमा पदका आकांक्षी धेरै हुँदा टिम निर्माणमा सकस परिरहेको छ।